निप्पल?
अँ, निम्बलवाला होइन, निम्बल।
कस्तो निप्पल? ए निम्पल? ए अँ बस्नु ल,
एकछिन होइन कि दुईटा पठाउ गरेको थिएँ, उनीहरू चढेको चढेन हेरिहाल्छ है।
उता गएर हेरौँ न, बस्नु ल।
अँ।
के आइफोन हो?
होइन है।
अनि म भागेँ भने नि त लिएर। के गर्नुहुन्छ?
अयो, यति साह्रो पनि हुन्छ भनेको।
फोन रहेछ। ल गाइस होइन, म चाहिँ डाँडामा आइपुगेँ प्यासेन्जर दिनको लागि आज चाहिँ। यो डाँडै होइन, यो डाँडालाई के भन्छ?
यो भाइरल रोड, यो चोकलाई चाहिँ गाम्चा भन्छ।
हजुर अँ गाम्चा। 100 200 300 पक्रिन्छ 300। हेलो साथीहरू, तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु होइन। अनि मेरो आजको नयाँ भिडियोमा तपाईँहरूलाई म स्वागत गर्दछु गाइज होइन। अनि आज चाहिँ साथीहरू म निक्लिसकेको छु। आज चाहिँ मेरो 34 दिनको च्यालेन्ज होइन, 34 दिनको च्यालेन्ज मेरो हुँदैछ। अनि आज चल्दैछ भनौँ न होइन, 34 दिनको। अनि मैले गरेको 34 दिन हुन्छ आजसँग होइन च्यालेन्ज गरेको चाहिँ। अनि जम्मा जम्मी मैले 280 दिन गर्नुपर्ने हुन्छ च्यालेन्ज चाहिँ। अनि आज पनि त्यति सिपको मैले गोल छानेर निक्लिसकेको छु गाइज होइन। अनि अहिले चाहिँ कति बज्यो भने 10 भइसकेको छ होइन। अनि आज पनि मलाई गाह्रो गाह्रै हुनसक्छ, तर सो होइन मैले सोचेको छु राम्रै होस्, thank God होइन, राम्रै हुनुपर्छ भन्ने लागेको छ र राम्रै पनि हुन्छ भन्ने लागेको छ मलाई होइन। अनि आज फेरि पनि म टक्कसँगले होइन प्यासेन्जरको लोकेसनमा पुग्न लागिसकेको छु। अनि घरबाटै टिप लाग्छ मेरो प्रायः जस्तो होइन, म प्रायः घरैबाट टिप लगाएर निक्लिन्छु अनि बाहिरदेखि म भिडियो गर्दै गर्दै हिँड्छु गाइज होइन। यस्तै छ होइन। सो अनि यतापट्टि लोकेसनमै हुनुहुन्छ होला भन्ने मलाई आशा छ होइन। अनि मैले आशा नै गरेको छु यो अगाडिको हुनुपर्छ सकेसम्म चाहिँ, होइन भने पनि म ठिकै छ। हो कि होइन त होइन, कतापट्टि हो त? ल कति छिटो 4:30 10 हुन लागिसकेको त यार। आम्मामा। ल कति भयो? 55 भयो है। ओ my God, के हुन्छ यो? 55 रुपियाँको टिप कम्प्लिट भयो गाइज है। ल 55 भनेपछि कति दिनु पऱ्यो मैले? 45 रुपियाँ दिनु पऱ्यो होइन। ल लिनुहोस्। अब भर्खर एक टिप हुँदैछ, कहिले होला सक्ने, तनाव पनि छ मलाई हल्का फुल्का, गाह्रो छ नि। हेलो साथीहरू, फेरि पनि मेरो टिप लागिसकेको छ होइन। अनि यो चाहिँ काँडाघारीतिर जानुपर्ने छ। अनि खालि भित्रैको मलाई टिप दिएर आज पनि गाह्रो गाह्रै बनाउँछ जस्तो छ। हिजो चाहिँ ठिकै भयो होइन, 10 9:30 बजी त म घर पुगेको थिएँ। अनि आज अब हेरौँ कति टाइम लाग्छ होइन। अनि एकदम टप छ आज पनि, खासै टिपहरू चाहिँ अब छोटो छोटो लागिदिइरहेको छ होइन। हिजो चाहिँ बरु छोटो छोटो टिपहरू दिइरहेको कारणले गर्दा हिजो राम्रो भएको थियो। आज चाहिँ मेरो 11 बज्छ जस्तो लागेको छ, 11-12 बज्छ जस्तो लागेको छ गाइस होइन। अनि यो टिप पनि मैले पाइसकेको छु र म प्यासेन्जरको लोकेसनमा आइसकेको छु। कतापट्टि हो होइन? हजुर हो, कहाँ जानुपर्ने हो?
उता पेप्सी कोला।
काँडाघारी? हजुर ए पेप्सी कोला। ल पेप्सी कोला बस्नु ल, पेप्सी कोला जानुपर्ने भयो त। ल यतैबाट हो? ए पछाडिबाट जानुपर्छ है। ए ल गाइस होइन, मैले प्यासेन्जर पनि पाइसकेको छु र अनि अब चाहिँ पेप्सी खोलातिर लाग्दैछ मेरो यात्रा चाहिँ, पेप्सी खोलातिर जाँदैछ गाइस है। अनि अब यो छोडेपछि 10 बजीभित्रमा 11 बजीभित्रमा 3 टिप चाहिँ गर्नुपर्छ जस्तो लागेको छ मलाई चाहिँ होइन, 11 मतलब 10 बजीभित्रमा। अनि अहिले चाहिँ 10:34 35 भइसकेको छ गाइस है। गाह्रो छ भने जस्तो टिप चाहिँ लागेको छैन। हजुर पुलपारी हो?
फुलपारी।
ए हजुर चाहिँ यतै बस्नुहुन्छ हो?
हजुर।
हजुर चाहिँ यतै बस्नुहुन्छ हो?
अँ,
ए उता चाहिँ के गर्नुहुन्छ?
यता साथीलाई भेट्न जानु
ए साथीलाई?
अँ, यो पेप्सी कोलाको
ए ओके,
ई सेवाहरू के हो?
इसो हो। के भयो मेरो नेटै चलेन कि यो?
ल नम्बरमा हालिदिनु न ल, मेरो नेटै चलेन।
हुन्छ हुन्छ। नम्बर भन्नु न। 98 27 7।
982775। हजुर हजुर, त्यसैमा हालिदिनु न।
देखाएको
के भयो गरेको, नेट चल्दैन यार।
आइहाल्यो हजुर।
ल हुन्छ, हस्, welcome. ल गाइस होइन, मेरो ड्युटी भयो बल्ल बल्ल होइन, 11 बज्नु लागिसक्यो। खालि भित्रैको टाढो टाढोको मात्रै दिन्छ यार। आशिष सर यार, यत्रो टाढोको जान सक्दिनँ ल म, के गर्नु यार, हामीलाई पनि गाह्रो छ। आयो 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 गाइस होइन, म चाहिँ ट्रिप लागेर प्यासेन्जर लिनको लागि आएको छु होइन। अनि यो ट्रिप चाहिँ नजिकको छ अरूभन्दा जस्तो लाग्यो। को को अब के चिनेको भए पो त। आउनु बस्नु ल।
त्यो तपाईँले भिडियो खिचिराख्नु भएको हो?
हजुर हजुर, ए ल हुन्छ, भयो ल हस्।
हजुर
कता यतैबाट सिधै हो, यताबाट हो,
हजुर हजुर।
कताबाट देखाएर छ त्यसले त। ल गाइस होइन, मैले चाहिँ प्यासेन्जर पाइसकेको छु होइन। अनि अब यो ट्रिपसँग चाहिँ ठ्याक्कैसँगले मेरो 3 ट्रिप हुन्छ गाइस होइन। अनि आज पनि अब छिटो सक्ने सोच चाहिँ हो, तर हेरौँ कति टाइम लाग्छ होइन। अब फिक्स छैन नि त होइन, काम गर्दा यताउता गर्दाखेरि गाह्रै हुन्छ, कहिले भने जस्तो हुँदैन नि त है। त्यही भएर चाहिँ आज यताबाट हो।
अँ, सरस्वती अब
ए हो हजुर, ए ओके ओके, ल ठिकै छ, त्यसको लागि कुनै समस्या छैन कि।
यताबाट।
तर बाटो यताबाट छ कि छैन भन्ने कुरो चाहिँ हो। यहाँबाट जोडेको छ भित्र बाटो छ कि होला बाटो। के हो यार, कपाल त बब्बाल छ यार दाइको। भा यो जोडेको कस्तो कपाल यार, कपाल त बब्बाल छ त यार। आमामा, यस्तो यस्तो नजिक पायो भने त हुन्थ्यो यार। लुक्स चाहिँ मान्नै पर्ने यार, कस्तो खतरा यार, कपाल डेन्जर, दारी त्यस्तै।
ल यहाँ ठ्याक्कै छ।
ल हुन्छ, हजुरको 65 भएको छ है, हेर्नु त 65 भएको छ है।
हजुर। 5 हो।
छैन भने छोडिदिनुहुन्छ छ। ए ल हस्, ल लिनुहोस्, Welcome.
Thank you.
ल गाइस फाइनली मेरो 3 टिप पुरा भएछ है त, 11 बज्न लाग्यो। अनि सो मैले भनेको जस्तै भयो होइन, यसरी नै घन्टाको 3 टिप मात्रै लाग्दियो भने पनि दिनभरि बेलुका त सकिहालिन्छ होइन। अनि सो त्यही हो गाइस होइन। अनि अब 3 टिप पुग्दैछ, अब कति अझै कति टाइम लाग्ने हो सो थाहा छैन होइन, त्यही पनि कोसिस गरौँ, अनलाइन बसौँ होइन। तपाईँ हो? ल बस्नु ल।
डङ्जी क्याफे है, डङ्जी क्याफे है।
हजुर खै अँ हो ल, डङ्जी क्याफे होइन। ल ठिक छ, यहीँ हो? ए अनलाइन हो?
हजुर,
अनलाइन हो? अनलाइन हो भनेको।
अँ, अनलाइन हो।
ए ल हुन्छ, कहाँको दिन्छ यार। ल गाइस होइन, मेरो चाहिँ 60 पुरा भएछ ल, 60 पुरा भएछ। अनि अब कति बजी सकिने हो आज दर्जुस, आज यतिको ठिकै भनौँ न, 60 पुरा भयो नि त। हो
तपाईँलाई सामान पुर्याउनु चाहिँ पठाउनु लागेको यो मोबाइल यसले बिर्सेर गएछ, लगिदिनुहुन्छ नि है?
के सामान? ओ खै के आइफोन हो?
होइन है।
अनि म भागेँ भने नि त लिएर के गर्नुहुन्छ?
अयो यति साह्रो पनि हुन्छ भनेको उसले पठाउ भाडा नै दिन्छ ल, तपाईँको नम्बर दिइराख्नु न।
फोन रहेछ हो। ए अनि यस्तो राम्रो मोबाइल पठाउलाई पठाउने हो त नि एङ्गललाई।
नभए न यहाँ नम्बर थिचिदिनु त,
भन्नु त नम्बर खै त मै टिप्छु।
तपाईँको थिचिदिनु त, म छोरीलाई पठाउनु पऱ्यो नि, त्यहाँ लिएर बस भनेको होइन अँ
तपाईँको छोरी हो? तपाईँको छोरीलाई लगिदिनु पर्ने?
अँ
ए यो माथिको नम्बर हो?
त्यो होइन, तपाईँको चाहिँ यहाँ थिचिदिनु न भनेको।
ए छोरीको नम्बर त यही यसैमा हो?
हजुर त्यही
ए हो, ल ठिक छ। ए यो फोन लगेर कहाँ लानु पर्ने लानु चाहिँ?
त्यही लोकेसन के अरे उसले क्याब उ गरेछ नि हो त्यहाँ नयाँ।
बौद्ध टेम्पल नयाँ पार्टी चोक हो यता?
हजुर
ए ल हस्, ढुक्क हुनु, तपाईँको फोन हराउँदैन।
म त्यति साह्रो पठाउ भएर त्यसो गर्नु पनि मिलेन नि त।
ल ल हस्। ल गाइस होइन, आज फोन बोक्नु पाएँ यार, फोन पनि नयाँ रहेछ। ल अब यताबाट हिँड्नु पऱ्यो गाइस होइन, आज चाहिँ नयाँ बाटो तपाईँलाई म देखाउँछु गाइस, नयाँ बाटो यस्तो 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 छ। ए म्याम फेरि के छिरो यार आँखामा, हत्तेरिका तनाव गराउँछ, तनावको स्थिति सिर्जना गराइहाल्छ कि हो। ओ my God guys, दामी ठाउँमा पो आइपुग्यो त यार, यता गहुँ पो रोप्दो रहेछ यार। म चाहिँ ऊ त्यो पारी जानु रहेछ गाइस है, टक्क यो पारी। अनि यता चाहिँ गहुँहरू रोपेको रहेछ है। ओ यहाँ पनि भिड पो छ यार, डर लाग्दो। यस्तो भिड त डराउनु चाहिँ पर्छ है गाइस यस्तो भिडमा। ओ ठेटेको हो चाहिँ भिड रहेछ। My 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 god my god my god goodness, के हो यहाँ पान बन्दैछ कि हो? पान खान आएर रहेछ। यो एरियामा आउनु भएको छैन गाइस होइन, दामी छ ठाउँ चाहिँ फेरि है, बबाल छ है। यहाँ अरूभन्दा पनि डेटिङ आउनेहरू टन्नै हुन्छ क्या यतापट्टि, रमाइलो छ नि त। उताबाट पुरा वारिपारि देख्छ, डाँडा काँडा देख्छ, सबै कुरो देख्छ नि त होइन। यता पारी हरियो आलुहरू त अहिले खनिसक्यो, अहिले के लाग्छ भने अहिले आलु लाग्छ होला फेरि पनि। दामी अहिले यता पिच गरेछ, यता पिच अरे यता ढलान गरेछ क्या, यता चाहिँ दामी बनाएको छ है, दामी दामी दामी। ओ ए भन्यो यस्तो छ गाइस होइन। म यो बाटो जाँदैछु, त्यहाँ पिपल नयाँ पिपलबाट जानुपर्ने रहेछ। ओ my ठिक छ क्या बाटो त यार। तपाईँ हो? हजुर होइन होला।
हो।
ए तपाईँ हो कि को हो? त्यो अर्कैलाई दिस भयो भने त गाह्रो हुन्छ। तपाईँको नम्बर कति छ अन्तिममा भन्नु त? अन्तिममा
मेरो नम्बर?
अँ
मेरो दिदीको मोबाइलबाट
अन्तिममा 00 हो?
अँ।
300। ए झन्डै लिएर भागिरहेको थिएँ फोन, नयाँ रहेछ।
कति हो?
127। तपाईँको मम्मीले पठाउनु भएको हो? तपाईँको मम्मी हो?
अँ।
ए चेन्ज छैन? गाह्रो भयो त। 1 200 300 पक्रिन्छ, 300 भयो होइन? ल ल गाइज होइन, बल्ल बल्ल बल्लखेरि चाहिँ मेरो 8 टिप पुगेछ है गाइज। बल्ल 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 8 टिप पुग्यो। अब कति बेला 9 टिप, 10 टिप, 11 टिप, 12 टिप अनि 12:30 भएछ। ल गाइस होइन, म चाहिँ डाँडामा आइपुगेँ प्यासेन्जर दिनको लागि आज चाहिँ। यो डाँडै होइन, यो डाँडालाई के भन्छ?
यो भाइरल रोड।
हजुर
यो चोकलाई चाहिँ गाम्चा भन्छ।
अँ गाम्चा
भन्ज्याङ, यो चोक यो भन्ज्याङ हो।
ए
अनि योभन्दा उता नामै थुप्रै छ कि यो ठाउँको।
थुप्रो छ है। जस डाँडामा आइपुग्यो यार, दामी ठाउँ रहेछ होइन?
यो भाइरल रोड भन्ने यसलाई भन्छ।
ए भाइरल रोड यही हो?
यही हो।
ए पुरा भाइरल भएको छ नि त होइन? खतरा छ नि यो ठाउँ त, बबालै छ नि होइन? यता पनि पिच भएर राम्रो भएछ अहिले त होइन?
अहिले त धेरै राम्रो भयो पहिला।
खतरा भएछ नि, भ्यू चाहिँ बबाल देखिन्छ नि यहाँबाट होइन?
हो नि,
पुरै यता सुन्दरीजल पुरा देखिन्छ होइन?
देख्छु।
बबाल छ नि। रोड पनि अहिले त A1 बनाएछ नि त दामी। ओ my God.
पहिला यही बाटो हिँड्नै गाह्रो मान्थ्यो मान्छे।
अँ यो बाटो हिँड्नु त कहाँ सकिँदैन थियो नि त यार, अहिले पो दामी भयो त होइन?
हो,
पहिला पहिला कहाँ यार, आमामा यो खतरा खतरा बाइक लिएर आयो केटाहरूले यार, पुरा दामी देखिँदो रहेछ नि त।
जान्छ नि माथितिर घुम्नलाई,
हजुर
माथि पनि दामी ठाउँ छ।
ए हो, खतरा लाग्यो यार मलाई। काठमाडौँ अब नजिकै हो नि त काठमाडौँबाट घुम्नलाई होइन? पुरा बबाल देखेको छ नि त।
हो नि।
गोकर्ण पनि यहीँ छ।
अँ,
तपाईँ चाहिँ कता बस्नुहुन्छ?
म त्यही माथि हो क्या।
ए त्यतै बस्नुहुन्छ? ए
हजुर, जस्तै लाग्छ।
हजुर हजुर हजुर। उफ गाइस बल्ल बल्ल 15 भयो, 60 मात्रै हो त।
माछा पोखरी यतै हो।
तपाईँको 60 मात्रै हो?
होइन होइन, राख्नु।
हो? ए ल धन्यवाद हजुरलाई। कहाँ जानु लाग्नुभयो?
कन्सल्टेन्सी थियो यता एउटा, त्यही हेर्न आएको।
ए हो, ए ल ल ठिक छ। हजुर माछा पोखरी यही भन्नुपर्छ। ल गाइस होइन, मैले चाहिँ 20 रुपियाँ टिप्स पनि पाइसकेको छु है त। ल बल्ल बल्ल 15 भयो। अनि यार गाह्रो छ मलाई आज टिप लाग्यो लाग्यो लाग्यो। ओ दामी लाग्यो लाग्नु चाहिँ, तर केटाले फेक चाहिँ नगरेको होस्। हजुर पुल, एउटा पुल यहाँ पर छ, अगाडि जानु त, यहाँ अलिक अगाडि छ, ए जानु यहीँ अगाडि छ। ल गाइस टिप चाहिँ लाग्यो है, लाग्यो, टिप लाग्नु पऱ्यो नि त, गाह्रो छ मलाई। हेलो
हेलो।
कतापट्टि हुनुहुन्छ?
हजुर हजुर।
कतापट्टि हुनुहुन्छ? म चोकैमा छु, माछा पोखरी चोकमा।
त्यो कतानिर भने माथि बाइपास जाने आउनेपट्टि हुन्छ नि, हो त्यहाँनिरको स्टार्टिङमै छ।
हजुर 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 स्टार्टिङमै हुनुहुन्छ? कतापट्टि बाहिर हुनुहुन्छ? गाडी यो छ नि, माइक्रोहरू राखिरहेको छ नि। हेलो कतापट्टि हो त हौ? ए यो अगाडिको हो कि त? स्टार्टिङमै भन्छ त, कतापट्टि बाइपास जाने स्टार्टिङमा भेट्नै मुस्किल पऱ्यो त गाइस यार। ल एकैछिन ल, दुईवटा गाडी अगाडि
एकछिन है, दुइटा गरेको त म कन्फ्युज भएँ कि दुइटा। ए
ल कन्फ्युज नहुनु न यार।
निम्बल होइन, निम्बल होइन, अँ निम्बलवाला होइन, निम्बल।
हजुर निप्पल? कस्तो निप्पल? ए निम्पल? ए अँ बस्नु ल,
एकछिन होइन कि दुइटा पठाउ गरेको थिएँ, उनीहरू चढेको चढेन हेरिहाल्छ।
उता गएर हेरौँ न, बस्नु ल, चढ्नुहुन्छ?
अँ दुइटा गरेको एकैचोटि।
ए दुइटा गरिदिनु भएको?
अँ तिनजना जानु छ नि त।
ओ my God, ल ठिक छ। ए भनेको भए म लगिदिन्थेँ तिनजनालाई नि, तपाईँले भन्नै भएन, म तिनजनालाई लगिदिन्थेँ त।
हजुर तिनजना फेरि कसरी मिल्छ र? ठुल्ठुलो हो।
एकजनालाई। हजुर ए हो, कतापट्टि हो?
खै
खोइ त चढेछ? ल ल, ए भइगयो त।
उनीहरू नै हो,
ए नजिकै जानुपर्ने, एउटै ठाउँ हो?
एउटै ठाउँ हो।
ए तपाईँहरू त्यतै बस्नु, कहाँबाट गाउँबाट आउनुभयो अहिले?
होइन,
कहाँबाट आउनुभयो त?
म काहीँ न काहीँ यत्तिकै यहाँ आएको हो। म
ए घुम्न आउनुभएको थियो
घुम्न भन्दा नि यिनीहरूलाई भेट्न आएको थिएँ म।
भाइकोमा?
हजुर
भाइकोमा?
बुझिनँ।
भाइकोमा आउनुभएको थियो?
उसलाई भेट्न आएको थिएँ खासमा
ए तपाईँको साथी हो?
साथी होइन, बहिनी।
ए आफ्नो बहिनी?
हजुर।
ए तपाईँ ऊ बहिनी? ए ल ल ल, ओके ओके। यता यहाँबाट माथि होइन, पारीबाट?
अँ, पारीबाट यो तल छ नि खोलै खोला, खोलै खोला जाने त्यहाँबाट अलिकति भित्र।
ए ल ठिक छ। के छ र जाम भएको अहिले? अचम्म, यतिखेरै जाम छ है?
हजुर हजुर, ऊ त्यहाँ अझै त्यो अगाडि झन् जाम छ।
अँ के ऊ बर जाम छ।
यही बाटो गएको थिएँ।
ए यतै बस्नुहुन्छ तपाईँहरू चाहिँ?
हजुर।
तपाईँहरू चाहिँ यतै बस्नुहुन्छ?
हजुर, यतै बस्छु।
ए ए म त निम्पल भन्नुभएको रहेछ, निप्पल भन्ने सुनेँ क्या।
ए निम्बल इङ्ग्लिस बोर्डिङ स्कुल छ नि त्यो लोकेसनमा
ए अँ म नाम हेर्ने गरेको छैन कि, कहाँ नामै हेर्दिनँ कि त्यति, त्यही भएर म डिस्टेन्स मात्रै हेर्छु कि कति कहाँ रहेछ भनेर, अनि त्यही भएर।
ए
के छ र जाम भएको त यार, के भएको फेरि? खै गसको गल्ती हो कसको गल्ती हो, गाह्रो छ हौ मलाई,
हजुर।
झन्डै झगडा भयो है, सबै उस्तै उस्तो रहेछ, आधो आधो अरे, गाह्रो छ। हजुर यहाँबाट हो? ए हजुर हजुर, हिँड्नुपर्छ, के के देख्न पाइन्छ पाइन्छ भन्थ्यो हो र यहाँ। गाह्रो छ, कहिले काहीँ आफैले पर्दा पो गाह्रो हुन्छ। My God यार। यता अझै राइट। अब तपाईँलाई गल्ली गल्ली थाहा छैन भन्नु हुँदैन, गल्ली गल्ली थाहा रहेछ त नि तपाईँलाई।
हजुर,
गल्लीको बाटो थाहा छैन भन्नुहुन्थ्यो, गल्ली गल्ली थाहा रहेछ त यत्रो।
त्यो वाला मात्रै थाहा छ, यही गल्ली, अरू त मलाई थाहा छैन।
यता हो,
अँ,
यता हो।
यहाँ त अनि यहीँबाट निस्किन पर्छ अनि।
अँ के यहीँबाट निक्लिनुहुन्छ अरे, यहीँबाट निक्लिनुहुन्छ अरे।
हजुर। अँ, कलेज जाने।
कस्तो गल्ली गल्ली साह्रै कस्तो मान्छे हराउने गल्ली क्या त। ए झन्डै झगडा पऱ्यो यार। यतै हो? ल ल। ए म तपाईँको बहिनी भनिरह।
उनीहरू त खै अर्को बाटो आए जस्तो।
ए
मैले हुन चाहिँ एउटै ठाउँमा पछाडि आउनु आउनु भनेको खै।
तपाईँले गल्ली गल्ली बाटो लिएर पनि छिटै ल्याउनु ल्याइपुऱ्याउनु भयो।
उसलाई फेरि थाहा छैन।
ए हो? ए पर्नु
Thank you.
यो पनि लिनु,
40 हो।
42 हो तर तपाईँलाई छोडिदिएको। ल गाइस, बल्ल बल्ल 16 टिप भयो भन्नुपर्छ है। अनि अब कति टिप लाग्ने हो थाहा छैन, सो तैपनि एकछिन अब यहाँ बसेर कुरौँ। ल गाइस होइन, फेरि पनि मेरो टिप फाइनली लाग्यो भन्दा पनि अहिलेसम्म चाहिँ टिप 31 30 टिप पुगिसकेको छ गाइस होइन। अनि दिउँसो चाहिँ मलाई ल्याङ गरायो क्या टिपले, टिपै भन्ने जस्तो लागेन पनि, अनि छोटो लाग्यो, त्यो पनि 10 बजी थालेको होइन। अहिले चाहिँ 9 बज्नलाई अब ठक्कै 14 मिनट बाँकी भइसक्यो होइन। जाँदा ओर्दा 10:30 9 बज्नु 10 मिनट नै हुन्छ होला। अनि सायद यो 10 मिनटभित्रमा यो 9 बज्दाखेरि चाहिँ मैले ट्याक्क 31 टिप पुऱ्याउँछु। अनि 9:30 10 बजीसम्म चाहिँ म आज घर पुगिसक्छु जस्तो लागेको छ गाइस होइन। आज भयङ्करै नभए पनि कमाइ चाहिँ राम्रै भएको छ, किनभने पर्पल जोनले गर्दाखेरि टिपहरू चाहिँ राम्रै पाएको छ गाइस होइन। अनि त्यही हो, गर्दाखेरि चाहिँ एकदम बेस्ट दिनुपर्छ, पुरा 100मा 100 हानिदिनुपर्छ क्या होइन। अल्छी गर्ने यताउता ए एन त्यान गर्न थाल्यो भने चाहिँ जिन्दगी गयो होइन। तर कोसिस गर्नुपर्छ होइन। फेरि गोल छानिसकेपछि याङ्गोमा चाहिँ कस्तो हुन्छ भने तपाईँहरूको यो याङ्गोमा टक्क गोल छानेपछि फेरि त्यो गोल पुरा गरेन भने त्यसरी 33 टिप मैले छानेँ, 33 टिप मैले एक टिपले कम पुगेन भने चाहिँ होइन, मैले छान्न सकिनँ भने चाहिँ त्यो मेरो बोनस चाहिँ आउँदैन क्या, याङ्गोले दिँदैन। बोनस भन्दा पनि आफ्नै हो, तर त्यो पनि दिँदैन क्या। अनि किनभने अब अलिक कम छ नि त, अरूभन्दा त धेरै कम छ नि त, याङ्गोमा सस्तो छ नि त। अनि त्यो हिसाबले पनि अनि हामीलाई दिँदैन नि त। अनि त्यो भएर चाहिँ हामीले जसरी पनि एनी how गर्नुपर्ने हुन्छ। र सो आज पनि मैले चाहिँ लगभग लगभग अब सक्न लागेँ।
अन्तिममा कता परिन्छ होइन, अन्तिमको पनि घरकै टिप लाएर जाने भनेर सोच चाहिँ गरेको छु मैले होइन। अनि म चाहिँ पिकअप लोकेसनमा आइपुग्नु लागिसकेँ, प्यासेन्जरको पिकअप लोकेसनमा होइन। के हो यार, चुमाचाटी गर्दै बस्छ चाहिँ के हो, रमाइलो छ मान्छेको जिन्दगीमा बिहे नगरिन्जेल, बिहे गरेपछि अनि। हजुर हो, हजुर हजुर हजुर, म पुष्पराजै हो। ल बस्नु ल, कहाँ एयरपोर्ट हो? हुन्छ हस्। ल गाइस होइन, त्यही हो कुरो, प्यासेन्जर पाइयो भनेपछि त यतैबाट जानु पऱ्यो, उताबाट के 4 किलोमिटर देखाउनु त है, तर यताबाट एकैछिनमा पुगिन्छ के। अनि रिङ रोडबाट गयो भने त एयरपोर्टमा हो कि कहाँ हो जानुपर्ने?
एयरपोर्ट अगाडि अलिक उतै हो, अलिक तिलगङ्गा साइड।
एयरपोर्ट अगाडि हो? ए ओके, ए ओके ओके, ल ठिक छ। यस्तै हो गाइस होइन। अनि यो टिप भनेको चाहिँ लगभग अन्तिम अन्तिम टिप नै हो। अनि त्यसपछि यो गरेपछि दुई टिप गरेपछि चाहिँ अनि सकिन्छ गाइस मेरो आजको टार्गेट होइन। अनि त्यही हो, म भने सबभन्दा हाई हान्ने भनेको मै होला सायद। अनि अरूले कम कमै हान्छ, अनि म अरूले पनि हान्नु त हान्छ, तर सो धेरै चाहिँ हान्दैन, धेरैले चाहिँ हान्दैन, किनभने उनीहरूलाई अलिकति थाहा हुनु पऱ्यो नि त, यसको अब कहाँ टिप लाग्छ, कता बस्दा हुन्छ, कताखेरि चाहिँ त्यो हुन्छ होइन, अनि कति उठाउने भन्ने कुराहरू थाहा हुनुपर्छ। अनि अब भनेको बेला याङ्गुमा 12 बजीसम्म सकेन भने अनि फेरि बोनस कोल्याप्स हुन्छ क्या। त्यही हो गाइस। के हो ल हुन्छ, 97 भएछ हजुरको।
97 भयो है।
हजुर हजुर, हुन्छ हस्। ल गाइस, मेरो एक किस्ती पनि पुरा भइसकेको छ होइन। अनि त्यसपछि मेरो टिप पनि आइसकेको छ, छोटो छोटो टिप होइन, यो टिप त कुरा गर्नै पर्ने हुन्छ होइन। मिसिट यसलाई इन गर्नु पऱ्यो, कति रुपियाँ छ उठेको भनेपछि हेर्नु 49, 2 किलोमिटर ल्याउँदाखेरि 49 रुपियाँ उठेछ गाइस होइन आज चाहिँ। सो अब त आज 2439 भनेपछि अब यसलाई फेरि लोकेसन हाल्ने बेला घरतिरको टक्क आइहाल्छ किन, आयो भने त भइगयो नि त यार, किन धेरै दुःख गरिरहनु। हुन्छ हस्, ल लिनुहोस्, हुन्छ हस्, welcome. ल गाइज होइन, मेरो चाहिँ अब एक टिप बाँकी छ। अनि अहिले चाहिँ भने म बानेश्वर, नयाँ बानेश्वरमा छु है। अनि रातमा 9 बजेर 3 मिनट गइसकेको छ गाइज होइन। अनि अब घरतिरको लोकेसन हालेको छु मैले चाहिँ, अब लाग्ने कि नलाग्ने भन्ने कुरो छ गाइज है। त्यही हो, अब यताबाट कहाँबाट निक्ल्यौँ भन्दाखेरि चाहिँ उयो लाग्यो त यार, आमामा दामी लाग्यो त यार। यता 5 किलोमिटरको 76 रुपियाँ दियो यार। ए, त्यो क्यान्सल गऱ्यो भने त गाह्रो हुन्छ फेरि। यस्तो दामी दिइरहेको छ होइन, कल गरिदिउँ चट्टसँगले, अनि हिन्दी पनि हालौँ, यस्तो दामी होइन, लभली राइड यार, पैसा पनि राम्रो दिएको रहेछ। कता यताबाट बाटो सक्थेन यार, फेरि हेर है त बाटो छैन हौ। त्यत म्याम फुल यस्तो दामी थियो कि स्केच गरिदियो यार, कस्तो कस्तो मान्छे हुन्छ यार। ए खुसी भएको यार, धेरै खुसी पनि हुनु राम्रो होइन रहेछ यार स्वास्थ्यको लागि, दिमाग खराब यार, कस्ता कस्ता मान्छे हुन्छ नि यार। यस्तो दामी थियो यार, छ्या यो मान्छे त खत्तमै रहेछ नि यार, यस्तो उठाइदिएको टिप यार, कस्तो दिमाग खराब गराउँछ यार, सकिहालेको यार। अब कहाँबाट टिप लाग्ने, ठिकै छ लाग्छ होला एउटा न एउटा टिप त गाह्रो बनाउँछ यार। मान्छेको जिन्दगी रमाइलो छ, अँगालो मार्यो हिँड्यो रमाइलो गर्यो आहा हो गर्यो जिन्दगी होइन। के साह्रो चिसो भएको त यार। ल गाइस होइन, मैले चाहिँ टक्क फेरि त्यही ठाउँबाट चाहिँ प्यासेन्जर पाइसकेको छु होइन। अनि अघिको ठाउँबाट चाहिँ जहाँबाट क्यान्सल भयो त्यहीँबाट सायद अरूले नै होला होइन। अनि मैले चाहिँ राइड पाइसकेको छु। अनि आधी बाटो पनि पुगिसक्यो भनौँ न, माइकले साथ दिएन होइन, सबै बोलेको आवाजहरू सबै खतम त्यो बाहिरको आवाजहरू मात्रै बढी आएछ कि, अनि त्यो भएर चाहिँ मैले भिडियो गर्नु पाइनँ होइन। सो अब चाहिँ हामी लगभग लगभग आधी बाटो गौशालामा आइपुगिसक्यौँ, आइपेक्स मलदेखि होइन। अनि त्यही हो, अब यहाँबाट टक्क अनि सरसरी आज छिटै घर पुगिन्छ जस्तो लागेको छ मलाई। कस्तो चिसो, 10 मिनट लागेको छ त्यहाँबाट आइपुग्नलाई। 140 आजको नि सक्यो टिप। चाहिँ फिर्ता लानु न, पर्दैन। ल भन्छ, बाई बाई, धन्यवाद। ल गाइस, 10 रुपियाँ टिप्स पाइयो आज होइन, अन्तिम टिप्समा। अनि जो उहाँलाई thank you होइन, उहाँले 10 रुपियाँ टिप्स दिएर जानुभएको छ, मेरो कामको कदर गर्नुभएको छ। त अरूले नगरेको चाहिँ होइन होइन, तर अब त्यही त हो नि होइन, सबैले गर्दैन होइन, कोही कोहीले त गर्छ यस्तो पैसा दिएर। अनि पैसा कमाउनु गाह्रो छ। अब चाहिँ घरतिर लाग्नुपर्छ जस्तो गाइज होइन। अनि आज कति कमाएँ भन्दाखेरि चाहिँ आज 2600 देखाएको छ होइन मेरो ट्रिपमा चाहिँ। अनि 2600 देखाएको पछि 2600 भनेपछि कति भयो होला त, सायद 2300 यता बोनसमा मेरो 2300 रुपियाँ आइहाल्छ होइन। अनि 2600 र 2300ले कति हुन्छ गाइज हिसाब गर्नु होला तपाईँहरू आज चाहिँ होइन। अनि अब चाहिँ घर जानुपर्छ जस्तो लागेको छ मलाई होइन। जे होस् आज 2600 क्यास भएछ। अनि याङ्गोले मलाई दिने भए 2300 रुपियाँ चाहिँ अब नेट उसले दिन्छ होइन। अनि अब त्यस्तै यस्तै हो आजको चाहिँ। अब आजलाई चाहिँ यति नै हो गाइज होइन। अनि अब भोलिको लागि फेरि भोलि गरिन्छ, अनि शनिबार गरिँदैन होइन गाइज। त्यही हो, म चाहिँ त्यही मेरो चाहिँ काम त्यस्तै हो। अनि म चाहिँ अब अलिकति कामहरू पनि अब गर्दाखेरि चाहिँ अलिकति मन लाएरै गर्ने खालको मान्छे हुनु त सबै मान्छेले मन चाहिँ लाग्छ, तर अलिकति कहिलेकाहीँ अब हो नि त होइन, त्यस्तै खालको त्यस्तै पऱ्यो भने चाहिँ अलिक गाह्रो हुने हो। अरू त सबै ठिकै छ गाइज होइन, अल जसले पनि यो काम गर्न सक्छ होइन। म पनि गाउँबाट आउँदाखेरि अथवा कुनै ठाउँबाट आउँदाखेरि यो ठाउँ काठमाडौँ ठाउँमा नयाँ त थिएँ नि होइन। अनि मलाई पनि म्याप हेर्न आउँदैन थियो सुरु सुरुमा, अनि सबै कुरो गर्न आउँदैन, तर गर्दै गएपछि कुनै पनि चिज नहुने भन्ने चाहिँ होइन क्या। मैले सुरुमा पठाउ गर्दाखेरि सुरु दिन 300 रुपियाँ कमाएको थिएँ होइन। अनि यसो सोचेँ आ हुँदैन कि जस्तो लागेको थियो होइन। अनि दोस्रो दिन गर्दाखेरि 700 कमाएको थिएँ। अनि तेस्रो दिन गर्दाखेरि मैले 1500 रुपियाँ जति कमाएको थिएँ होइन। अनि चौथो दिनदेखि चाहिँ मैले 2000 2200 कमाउनु थालेको होइन। त्यसपछि चाहिँ अलिकति बिहानै उठेर हिँड्नुपर्ने रहेछ, अनि ट्रिपहरू गर्नुपर्ने रहेछ, अलिक राम्रो स्किप नगर्नुपर्ने रहेछ भन्ने थाहा भयो होइन। अनि सुरु सुरुमा मलाई पनि गाह्रो थियो, स्ट्रगल फेजमा मलाई पनि गाह्रो भएको थियो होइन। अनि अब जिउहरू दुख्ने, लास्टै जिउ दुख्ने, जिउ थङ्किलो हुने होइन, धेरै कुरोको सामना गर्नु परेको थियो होइन। तर अब चाहिँ म परिपक्व भइसकेँ। अनि यहाँसम्म आइपुग्नलाई धेरै सङ्घर्षहरू, धेरै कुराहरू गर्नु पऱ्यो होइन। हुन त अहिले अब काठमाडौँको कुना कुना थाहा छ र पनि पैसा धेरै कमाउन नसके पनि होइन। अनि अब हरेक कुरा कसैले ढाँट्न छल्न सक्दैन नि त होइन। अनि अब कति कमाइ हुन्छ, के हुन्छ, सबै कस्तो ठाउँमा जानुपर्ने, कसरी गर्नु, धेरै अनुभव भइसक्यो मलाई होइन। अनि त्यही हो गाइस होइन, यतिको गर्नको लागि धेरै स्ट्रगल गर्नुपर्छ। मैले गरेको 2.5 वर्ष भइसक्यो होइन। अनि तपाईँहरू पनि हरेस नखानु, यदि काम गर्नुहुन्छ भने चाहिँ हरेस नखानु होइन। यदि तपाईँलाई सरसल्लाह चाहिन्छ भने सोध्नु, म तपाईँहरूलाई रिप्लाई गरिदिन्छु होइन। अनि काम भनेको मनदेखि गर्ने हो गाइस होइन, आफैले खोज्ने हो, अरूले गरिदिँदा भन्दा पनि आफैले खोज्ने हो। मैले कसैले पनि सिकाएन मलाई होइन, म आफै गएँ। मैले एउटा युट्युबमा भिडियो हेरेको थिएँ होइन, अनि सो त्यही भिडियो अनुसारले चाहिँ म चाहिँ अनि गएको थिएँ होइन। अनि टक्क आफै गएँ, अफिस गएर मैले 2500 रुपियाँ तिरेर मैले पठाउमा चाहिँ पहिला दर्ता गरेको थिएँ होइन। अनि तर याङ्गोमा चाहिँ 2500 रुपियाँ लाग्दैन होइन, तपाईँको थर्ड पार्टी इन्सुरेन्स पनि केही चाहिँदैन होइन। बस तपाईँले लाइसेन्स चाहियो, तपाईँको बिल बुक चाहियो, बाइक चाहियो, अब त्यति हुन्छ तपाईँलाई होइन। अहिले चाहिँ के छ होइन, त्यही थियो पहिला चाहिँ। अनि याङ्गोमा चाहिँ एकदम राम्रो कमाइ छ होइन। अहिले आज पनि मैले लगभग समथिङ 4800 जस्तो चाहिँ मेरो भयो होला होइन। अनि तेल सेल गर्दा पनि मेरो 28 1900, ए, 35 3800-3900 चाहिँ सायद बाँच्यो होला खाजा र तेल गर्दाखेरि पनि होइन। अनि अब मोबिल भनेको हप्तामा हाल्छु म होइन, म दिनमा 200 किलो, डेढ सयदेखि एक सयदेखि डेढ सय चाहिँ म मिनिमम कुद्छु होइन। अनि अब एक सय डेढ सय कुदेर तपाईँको 3000 रुपियाँ कमाउनु, 3000 3500 रुपियाँ कमाउनु भनेको नराम्रो कुरो होइन नि त, अनि राम्रो कुरो हो। अनि त्यस्तै पैसा कमाउनुलाई हामीले कतार साउदी जाने हो भने 2 लाख 3 लाख रुपियाँ तिर्नुपर्छ। हुन त सबैले गर्यो भने फेरि को चढ्ने भन्ने कुरा हुन्छ होइन। अनि यो ठाउँमा यो फिल्डमा जो कोही चाहिँ खट्न टिक्न सक्दैन क्या, त्यो भन्छु म चाहिँ होइन। एक दुई दिन गरेला तर सधैँ दिन गर्नु अल्छी लाग्छ होइन। तर एउटा जिम्मेवारी हुनु पर्यो मनमा, यो गर्छु त्यो गर्छु होइन, यस्तो गर्छु भन्ने खालको एउटा टार्गेट हुनु पर्यो होइन, लक्ष्य हुनु पर्यो। लक्ष्यविहीन भयो भने चाहिँ केही पनि हुँदैन गाइस होइन। त्यो यो गाइस होइन, अहिलेलाई भने चाहिँ मेरो भिडियो म यहीँ इन्ड गर्छु, अनि फेरि नेक्स्ट भिडियोमा भेट्नेछौँ भन्दै अहिलेलाई भने चाहिँ बाई बाई गाइस है त।